नमस्कार, म मिसु श्रेष्ठ, काडागाडी काठमाडौँबाट। आज मिति 2082 साल साउन महिनाको 24 गते, तदनुसार 9 अगस्त 2025, नेपाल सम्बत 1145। यो हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजबाट शनिबार विशेष कार्यक्रम लिएर यहाँहरू सामु प्रत्यक्ष रूपमा उपस्थित भइसकेकी छु। हामी प्रत्येक दिन नेपाली समयअनुसार साँझको 8:30 बजे यही फेसबुक पेजबाट यहाँहरू सामु जोडिने गर्छौँ। हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजमा आज प्रेषित भएका केही लघुकथा लिएर म वाचनमा सदाको झैँ आज पनि मिसु श्रेष्ठ उपस्थित भइसकेकी छु र मैले वाचन गरेका लघुकथाहरूको लघु समीक्षा गर्न उपस्थित हुनुहुनेछ डाक्टर कुसुमाकर शर्मा गौतमज्यू, उहाँ क्यानाडाबाट र यहाँहरू हामीलाई निहाल्दै साथ दिन उपस्थित हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा हार्दिक नमन एवं स्वागत गर्दछु र फेरि एकैछिन कथा गानबाट पनि स्वागत गर्न गइरहेको छु, स्वीकार्नुहोला।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा,
आहा राम्रो लघु कथा,
आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
यहाँ आदरणीय लता केसी दिदी हाम्रो लोककथा केन्द्र नेपाल अध्यक्ष हुनुहुन्छ, प्रमुख व्यवस्थापक पनि हुनुहुन्छ। दिदीलाई देखेकी छु, दिदी अहिले अमेरिकामा हुनुहुन्छ। दिदीलाई स्वागत छ, नमन छ। राजु छेत्री अपुरो सरलाई पनि हार्दिक नमन छ, स्वागत छ। उहाँ हामी सबैले चिनिरहेका नै छौँ एक अर्कामा हामी सम्पूर्ण। फेरि पनि मैले सम्झना गर्न चाहेँ, स्मरण गरेँ। उहाँ पनि विदेशी भूमिमा हुनुहुन्छ, मलेसियामा, र हामीलाई मार्गदर्शन गर्नुभएको छ र यो शनिबार विशेष कार्यक्रमको परिकल्पनाकार पनि हुनुहुन्छ। लोककथा गानका परिकल्पनाकार मध्ये लता केसी दिदी र राजु छेत्री अपुरो सर पनि हुनुहुन्छ। यहाँलाई पनि हार्दिक नमन गर्छु, स्वागत गर्छु। त्यस्तै आदरणीय लोककथाकार, साहित्यकारहरू, लोककथा प्रेमी मनमुटुहरू, आदरणीय व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। गणेश लम्सालज्यू, यहाँलाई हार्दिक नमन छ, स्वागत छ। शिवहरि अधिकारीज्यूलाई पनि हार्दिक नमन छ, स्वागत छ। सत्यजितज्यूलाई पनि हार्दिक नमन एवं स्वागत गर्दछु। राजकुमार राजभण्डारी सरलाई पनि देखेको छु, सरलाई पनि हार्दिक नमन एवं स्वागत छ। देवराज कार्कीज्यूलाई देखेकी छु, यहाँलाई पनि हार्दिक नमन छ, स्वागत छ। मनिष कुमार शर्मा समित सरलाई पनि स्वागत गर्छु, नमन छ सर। वन्दना घिमिरे म्यामलाई पनि देखेकी छु, म्यामलाई पनि हार्दिक नमन एवं स्वागत छ। जानकी कर्मचार्य दिदीलाई पनि देखेकी छु, दिदीलाई पनि हार्दिक नमन एवं स्वागत छ। अरुन्धति खत्री सरलाई पनि स्वागत छ, नमन छ। मैले अहिले यति नै नाम पढ्न सकेकी छु जस्तो लाग्छ, थप उपस्थित देख्न सकेकी छुइनँ। डाक्टर कुसुमाकर शर्मा गौतम सर पनि यहाँ उपस्थित हुनुहुन्छ।
उहाँलाई जोड्ने कोसिस गरिरहेकी छु, जोड्ने प्रयत्नमा लागिरहनु जात्रा समेतलाई समेटेर विशेषका लोककथा कार्यक्रम पनि सुनाइसकेका छौँ। भर्खरै सम्पन्न भइसक्यो हुनुभएर कार्यक्रम समापन भइसकेको छ र हामीले दोस्रो चरणमा नियमित कार्यक्रम रह्यो यो शनिबार विशेष कार्यक्रम, जुन शनिबार प्रत्येक शनिबार नेपाली समयअनुसार साँझको 8:30 बजे हामी यहाँहरू सामु उपस्थित हुने गर्छौँ र लोककथा वाचनमा म उपस्थित छु आज पनि। र डाक्टर कुसुमाकर शर्मा गौतम सरलाई मैले जोड्न सकेँ जस्तो लाग्छ, फेरि पनि उहाँको ठाउँमा कालो पर्दा लागेको छ, तैपनि सरको उपस्थितिको जानकारी मलाई भएको छ। सर स्वागत गर्छु सर, नमन छ।
धन्यवाद। मैले पनि आज त तपाईँलाई देखेको छैन, तपाईँको फोटो स्टिल देखिया छ एकै ठाउँमा, मैले पनि देखाएको छैन। ठिकै छ, आवाजबाटै मात्रै गरौँ आज।
हजुर सर, आवाजबाट नै गर्नुपर्ने हुन्छ। हुन्छ सर, यहाँ खगेन्द्र बस्याल सरलाई देखेकी छु, सरको कमेन्ट पनि देखेकी छु मैले, आज पहिलोपल्ट कमेन्ट देख्न सकेकी छु। सम्पूर्ण लोककथाका एका घरका परिवारमा रूपन्देहीबाट नमस्कार भन्नुभएको छ। सरलाई पनि धेरै धेरै नमस्कार छ, स्वागत छ। एकदम आत्मीय शब्दको प्रयोग गर्नुहुन्छ र सर हामी सबै एका घरका परिवार हौँ, आत्मीय छौँ। सरलाई धन्यवाद पनि छ। हेमराज अधिकारी सरले पनि हामीलाई निहाल्नु भएको छ, सिक्किमबाट हुनुहुन्छ सम्भवतः उहाँ सिक्किमेली लोककथा समाजका व्यवस्थापक पनि हुनुहुन्छ। सरलाई पनि स्वागत छ, नमन छ, नमन समग्रमा भनेर उपस्थित हुनुभएको छ। सीता रेग्मी म्यामलाई पनि देखेको छु, म्यामलाई पनि हार्दिक नमन छ, स्वागत गर्छु। लक्ष्मण गेवाली सरलाई पनि स्वागत छ, नमन छ। धन्वन्तरी मिश्र सरलाई पनि देखेकी छु, सरलाई पनि हार्दिक नमन एवं स्वागत छ। कमल बगालेज्यूलाई पनि देखेकी छु, यहाँलाई पनि हार्दिक नमन छ, स्वागत छ। श्याम श्रेष्ठ सरलाई पनि देखेकी छु, सरलाई पनि स्वागत एवं नमन गर्दछु। र थप यहाँहरूको उपस्थित हुने क्रम जारी छ र हामी निहाल्दै हुनेछौँ। यहाँलाई स्वागत गर्न सकेसम्म सम्बोधन गर्न सकौँ, सबै उपस्थिति देख्न सकौँ भनेर पनि अपेक्षा सहित अब कार्यक्रमलाई अगाडि बढाउँछ।
हजुर मिश्रजी, अगाडि बढाउँ कार्यक्रमलाई। हामी यो प्रविधिको चपेटामा छौँ, कार्यक्रम अगाडि बढाउँ, चाँडै सिद्ध्याए आनन्द हुन्छ।
हो सर, चाँडै सिद्ध्याए आनन्द हुन्छ। स्मुथली सर सकाउन पाए। म यता पढ्न पनि लाग्दो रहेछ सर, आँखाले यता अलिकति कमेन्टहरू देखिन थालेका छन् आज, त्यही भएर अल्मले क्षमा चाहन्छु। जिब्रो निकै पल्ट लटपटिएको छ। अब म आजको लागि पहिलो लोककथा वाचन गर्न गइरहेकी छु। रचना शर्मा म्याम पनि कमेन्ट सहित उपस्थित हुनुभएको छ। मलाई पढ्न मन लाग्यो उहाँको कमेन्ट। भए जतिको कमेन्ट मम सम्मेलनमा पोखियो, मिकुमा लेख्ने कुरा केही भएन, नमन बाहेक भन्नुहुन्छ। नमन छ, यहाँहरूको उपस्थिति यही नै हामीलाई पर्याप्त छ। यहाँहरूको साथको अपेक्षा सधैँ रहनेछ र यसको लागि आभार छ, स्वागत छ, नमन छ म्याम। लोचन फुलको थुङ्गा यहाँले पनि यहाँ हाम्रो कार्यक्रममा उपस्थित जनाउनु भएको छ, स्वागत छ। कार्यक्रम हेर्दै गर्नुहोला, नमन गर्दछु। के कस्तो छ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले हामीलाई मार्गदर्शन एवं कार्यक्रमको लागि प्रतिक्रियाहरू पनि, लोककथाका प्रतिक्रियाहरू पनि व्यक्त गर्नुहुनेछ भन्ने विश्वासका साथ मैले पहिलो लोककथा वाचनमा गइरहेकी छु। आजको लागि पहिलो लोककथा रहेको छ। लोककथाको शीर्षक बिजुलीको बिल। लघुकथाकार हुनुहुन्छ मित्र उराठी गौतम। लोककथा बिजुलीको बिल यसरी सुरु हुन्छ। मित्र उराठी गौतम ज्यू चाहिँ अमरपुर गुल्मीका हुनुहुन्छ र हाल उहाँ तिलोत्तमा 2 रूपन्देहीमा बसोबास गर्दै आउनुभएको छ। या कार्य क्षेत्र उहाँको त्यहाँ भएको हुनाले त्यहीँबाट प्रेषित गर्नुभएको लघुकथा बिजुलीको बिल यसरी सुरु हुन्छ। प्रचण्ड गर्मी, खलखली पसिनाले जिउ लछप्पै देखिन्थ्यो, तराई तातो तावा जस्तै थियो। साँगुरा कोठामा क्षमता भन्दा धेरै खाँदिएका थिए कैदीहरू। कारागार प्रशासनसँग पंखाको माग पटक पटक दोहोर्याएका थिए उनीहरूले, तर प्रशासन कानमा तेल हालेर मस्त थियो। समाचार सामाजिक सञ्जालमा फैलियो।
समाचारले अधिकार कर्मीहरूको निद्रा हराम भयो। उनीहरूले आर्थिक सहयोगको आह्वान गरे। अर्थ सङ्कलन राम्रै भयो। अनि केही थान पंखा किने। कारागारमा लगेर पंखा हस्तान्तरण कार्यक्रम राखे। प्रमुख अतिथिहरूले कारागार परिसर भरिभराउ भयो। दमदार भाषणहरू भए, फोटा खिचे र खुसियाली मनाए। कार्यक्रम सकेर फर्कनै लाग्दा कारागार प्रशासकले सोध्यो, पंखा त दिनुभयो, बिजुलीको बिल कसले तिर्छ नि? लघुकथा समाप्त भएको छ। बिजुलीको बिल लघुकथा यो गाई जात्रा विशेष भनेर लेख्नु भएको छ। गाई जात्रा विशेष पर्व विशेष भनेर अघिल्लो सत्रमा हामीले आज 7 बजेदेखि कार्यक्रममा लघुकथा समावेश गरिरहँदा पनि प्राय लघुकथाहरू चाहिँ आज गाई जात्रासँग सम्बन्धित नै आइरहेका छन् सर। त्यसैले यही लघुकथालाई पनि मैले यहाँ राख्न उपयुक्त नै ठाने। यति जानकारी गराउँदै अबको समय सरलाई हस्तान्तरण गर्नुभन्दा अगाडि एकैछिन अम्बिका धिताल म्यामलाई देखेकी छु। नमस्कार सबैमा भनेर उपस्थित हुनुभएको छ। म्यामलाई पनि नमन छ, स्वागत छ। प्रतिज्ञा पनि नमन भनेर उपस्थित जनाउनु भएको छ। यहाँलाई पनि हार्दिक नमन छ, स्वागत छ। खगेन्द्र बस्याल सरले लोककथालाई उर्वर तुल्याउनु हुने कुसुमाकर सर, कुशल प्रस्तोता मिसु म्यामको यो कार्यक्रम चुम्बकीय लाग्ने गरेको छ भन्नुभएको छ। धन्यवाद छ सर। कार्यक्रम सुन्दै गर्नुहोला र अबको समय डाक्टर कुसुमाकर शर्मा गौतम सर क्यानाडाबाट हुनुहुन्छ। सरलाई सरको पालो आएको जानकारी गराएँ सर।
मिसुजी धन्यवाद धेरै धेरै। आज हामी यो शनिबार स्तरीय कार्यक्रम शनिबार विशेषमा छौँ। हाम्रो लघुकथा केन्द्रबाट सञ्चालित कार्यक्रम हो। यो कार्यक्रममा सञ्चालन चाहिँ मिसुजीले गर्नुहुन्छ काठमाडौँबाट। म चाहिँ यहाँ उहाँले पढेका लघुकथाहरूलाई आफ्नो विमर्श राख्ने, विश्लेषण गर्ने, समीक्षा गर्ने काम गर्छु म क्यानाडाबाट। आज साउनको कति गते हो?
आज साउनको 24 गते सर। रक्षाबन्धन पनि हो सर। आज मैले भन्न बिर्सेँ, तर कार्यक्रममै भयो हाम्रो आज।
आज साउन 24 गते, यहाँ चाहिँ अगस्तको 9। आज चाहिँ रक्षाबन्धन पनि हो अनि हिजो आजै पनि गाई जात्रा चतुर्दशी भएको हुनाले गाई जात्रा पनि छन्, पर्व चलिरहेको छ नेपालमा।
छ सर, तर भोलि अब अहिले यहाँ साँझ भयो सर, त्यहाँ बिहान हो क्यारे अगस्त 9 होइन सर? भोलिलाई चाहिँ गाई जात्रा मानिन्छ सर यहाँ।
ए
तिथिले भए पनि सर, तिथि त मैले अहिले यतिखेर जानिनँ, तर भोलि गाई जात्राको छुट्टी पनि छ सर। बागमती प्रदेशले छुट्टी गरेको छ। खास गरी धेरै बागमती प्रदेश अन्तर्गतका धेरै जिल्लाहरूमा यो गाई जात्रा मनाइन्छ। खास गरी नेवारमा विशेष रूपमा जस्तो लाग्छ। अहिले त जताततै देशभरि हाम्रो पेजैभरि गाई जात्रा छन् सर। सरलाई
हस्, आज यो विशेष कार्यक्रम पनि भयो, गाई जात्रा कार्यक्रम अनि रक्षाबन्धनको पनि। सबभन्दा पहिला त उपस्थित हुनुहुने र पछि फेरि हेर्नुहुने सबैलाई म दुई हात जोडेर नमस्कार पनि गर्छु, कार्यक्रममा स्वागत पनि गर्छु। र यहाँको रक्षाबन्धन जुन गर्नुभएको छ त्यसले चाहिँ मनको इच्छा पुरा होस्। रक्षाबन्धन भने चाहिँ के हो भने त्यो कुनै किसिमको अनिष्ट नआओस् भनेर बाँधिदिने डोरीलाई बन्धन त्यो भनिन्छ। त्यस्तै गाई जात्रा चाहिँ यो एउटा एकदम बलियो अहिलेको स्थितिमा पनि हामी जुन अवसाद भन्छ नेपालीमा, अङ्ग्रेजीमा स्ट्रेस अथवा एङ्जाइटी जुन भनिन्छ, त्यसको मनोवैज्ञानिक उपचार हो गाई जात्रा खास गरी भन्ने भने। कथा सुने अनुसार प्रताप मल्लले आफ्नो छोरो बित्दा श्रीमती साह्रै भाव विह्वल भएको हुनाले उनलाई हँसाउनलाई यो गाई जात्रा सुरु गरेको र जसबाट उनले आफूले मनोवैज्ञानिक तरिकाले प्रताप मल्लले उनलाई चाहिँ मन भुलाउन, तिमी मात्र होइन हेर संसारमा धेरै छन् यस्ता यसरी आफ्ना छोरा, आफ्ना आफन्तहरू बितेको, उनीहरू आफन्त बित्दा पनि यसरी चाहिँ गाई जात्रा मनाइरहेछन्, त्यसैले धेरै पनि चिन्ता नगर भने यो मनोवैज्ञानिक अहिलेको युगमा चाहिँ मेन्टल ट्रिटमेन्ट भनिन्छ। जुनसुकै अवस्थाको भए पनि अवसादको अथवा चाहिँ एङ्जाइटी, स्ट्रेसको, डिप्रेसनको, त्यसको एउटा ट्रिटमेन्टको हो यो। त्यसैले हाम्रा संस्कृतिहरू सधैँ खालि भगवान्का मात्रै हुँदैनन्, कुनै कुनै चाहिँ एकदमै राम्रा अहिलेको समयमा त्यसमा कुनै कारण भएका मध्ये एउटा हो। र अर्को रक्षाबन्धन चाहिँ के हो भने त्यो पनि मानसिक ट्रिटमेन्ट नै हो। डोरी बाँधेपछि म रक्षित हुन्छु भनेपछि उसमा चाहिँ एउटा आफ्नो आफूमा, आफू आफैमा एक किसिमको सुरक्षा उत्पन्न हुन्छ, आफ्नो कन्फिडेन्स बढ्छ। त्यसैले गर्दाखेरि संस्कृतिहरू गर्नुपर्छ, संस्कृतिहरू जोगाउनुपर्छ। जुनसुकै धर्म, जुनसुकै स्थान संसारमा गए पनि त्यहाँको संस्कृति चाहिँ पुरानो चलन अथवा चाहिँ धर्मसँग जोडिएकै हुन्छ संसारभरि नै, त्यो चाहिँ भेटिएको छ। त्यसैले संस्कृति जोगाउनुपर्छ र गर्नुपर्छ। अब व्यङ्ग्य गर्ने कुरा चाहिँ फरक हो। अब हामी आजको कार्यक्रमतिर लागौँ। फेरि पनि सबैजनालाई यहाँ स्वागत गर्छु, धेरैजना आइसक्नु भएको छ। सबभन्दा पहिलो लघुकथा छ बिजुलीको बिल भन्ने मित्र उराठी गौतमज्यूले लेख्नु भएको। उहाँ एकदम राम्रो लघुकथाकार हुनुहुन्छ र तगडा लघुकथा लेख्नुहुन्छ। यो लघुकथा बिजुलीको बिल पनि कस्तो राम्रो उहाँले चाहिँ एउटा वातावरणलाई लिएर पसिना, प्रचण्ड गर्मी र कारागारसँग जोडेर एउटा लघुकथा लेख्नु भएको छ त्यसमा। र अन्तिममा चाहिँ के छ भने बाहिरकाले पङ्खा त किनेर ल्याइदिए कारागारमा, तर त्यो बिजुलीको बिल तिर्ने कसरी तिर्ने भन्ने अवस्थाको पनि चित्रण गर्नुभएको छ। नेपालका कारागारहरूको बजेट नै हुँदैन, त्यसले गर्दा बिजुली बिल कहाँबाट कसरी तिर्ने भन्ने प्रश्नसहित उहाँले चाहिँ लघुकथा अन्त्य गर्नुभएको छ। त्यसैले यसले चाहिँ व्यवस्था अवस्था दुइटै कुरा देखाउँछ लघुकथाले। गाई जात्राको भाव हुनाले अलिकति अलिकति चाहिँ लघुकथा रमाइलै छ। यसको उद्देश्य चाहिँ खास हँसाउने जस्तो भए पनि, व्यङ्ग्य भए पनि, तर सन्देश चाहिँ गजबको छ यो। के भने नेपालका कारागारहरूको अवस्था यस्तो छ कि जहाँ चाहिँ एउटा बिजुलीको बिल तिर्न पनि सकिँदैन, अनि कसरी पङ्खाहरू राख्ने भन्ने एउटा प्रश्न पनि उठेको छ। भनेपछि प्रशासनको जुन नीति हुन्छ त्यो नीतिमा समेत कारागार चाहिँ बनाउने तर कारागारमा हुनुपर्ने सुविधाहरू दिन नसक्ने भएको नेपालको अवस्थालाई दर्शाएको छ। एकदम राम्रो छ। लघुकथाको यसमा चाहिँ एकदमै गति छ। यो लघुकथामा एकदमै अगाडि दौडिएको छ लघुकथा, गति चाहिँ एकदमै छिटो छ। त्यसैले यो लघुकथा जम्मा 93 शब्दको मात्रै छ, 100 शब्द पनि छैन। यसो गर्दाखेरि लघुकथा चाहिँ अलिकति एकदम गति धेरै भएको हुनाले ठाउँ ठाउँमा चाहिँ समय चाहिँ हाम फाल्दै गएको छ, आयाम चाहिँ आयामिक समय। त्यसले गर्दाखेरि यसमा लघुकथामा जुन हुनु हुँदैन भन्दै आएको छु मैले, कालखण्ड दोष। कालखण्ड भनेको समयको आयाम अलिक बढी लागेको, त्यो चाहिँ यसमा देखिएको छ। र सुरुमा यसमा चाहिँ अब उहाँले परिवेशको वर्णन गर्नुभएको छ। प्रचण्ड गर्मी, खलखली पसिनाले जिउ लछप्पै देखिन्थ्यो, तराईको तराई तातो तावा जस्तै थियो, साँघुरा कोठा क्षमताभन्दा धेरै खाँदिएका थिए कैदीहरू। भनेपछि यो अलिकति सुरुमा उहाँले कारागारको अवस्थाको चित्रण गर्नुभएको छ। र अन्त्यमा मात्रै संवादबाट अन्त्य भएको छ। एक हिसाबले हेर्दा यो परिवेशको वर्णन जस्तो लाग्छ, तर परिवेशको वर्णन नभएर कथाको बुनोट भित्रैको हो। अब कहाँनिर गएर यसको चाहिँ समयले अगाडि फड्को मार्यो भने कालखण्ड दोष लाग्छ। किनभने एउटा सामान्य मूलभूत भनौँ न लघुकथाको बिर्सन नहुने, एक समय, एक स्थान, एक घटना, यो चाहिँ लघुकथाकारहरूले मनमा राख्नुपर्छ। त्यही स्थान हुनु पर्यो, घटना एउटा हुनु पर्यो, समय पनि त्यही एउटा मात्र क्षणिक समय हुनु पर्यो भन्नाले त्यस क्षणमा भएको घटना। अब यो लघुकथाको माथिदेखि जुन प्रचण्ड गर्मी भएको कारागारभित्रको सबै कुरा एउटै ठाउँमा राख्दाखेरि एउटा समय भयो। त्यो माथिको प्रचण्ड गर्मी, त्यसपछि कारागारमा पङ्खा छैन भन्ने, प्रशासनले तेल हालेर बसेको छ भन्ने यी कुराहरू समाचारमा अथवा समाचार सामाजिक सञ्जालमा फैलियो। यहाँसम्म चाहिँ एउटा भयो। समाचारले अधिकारकर्मीहरूको निद्रा हराम भयो भनेपछि त्यो समाचार छापिएको रहेछ सामाजिक सञ्जालमा, त्यसले अधिकारकर्मीहरूको निद्रा हराम भयो भन्ने एउटा समय भयो, समाचार छापिनु र अधिकारकर्मीहरूको निद्रा हराम हुनु। त्यसपछि के भयो भने उनीहरूले आर्थिक सहयोगको आह्वान गरे, अर्थ सङ्कलन राम्रै भयो। यो भनेको के हो भने उनीहरूको निद्रा हराम भएपछि अर्को समयमा उनीहरूले आर्थिक सङ्कलनको आह्वान गरे र केही समयलाई हुनसक्छ, त्यो आह्वान गरेको एक हप्ता हुनसक्छ, 15 दिन हुनसक्छ, 2 हप्ता कार्यक्रम हुनसक्छ, 1 महिना कार्यक्रम हुनसक्छ, त्यसमा अर्थ सङ्कलन भयो भनेपछि यो समय चाहिँ निधाराम भएदेखि लिएर अर्थ सङ्कलनसम्मको एउटा समय भयो, छुट्टै समय यो। यहाँ चाहिँ जम्प भयो अथवा फड्को मार्यो। त्यसपछि के भयो, त्यो आर्थिक सङ्कलन भएपछि उनीहरूले केही थान पङ्खा किने, कुनै समयमा किने होलान्। त्यो आर्थिक सङ्कलन भएपछि ल जाउँ भनेर खिचापोखरीतिरको पङ्खा बेच्ने ठाउँमा गएर किने। अर्को समय भयो, फेरि अर्को एक हप्तापछि सल्लाह गरेर मिटिङ गरेर गएर किने कि फोनबाटै किने कि, यो चाहिँ अर्को समयको कुरा। अनि त्यसपछि फेरि किन्ने मात्रै त काम भएन। म चाहिँ के भन्दैछु भने यहाँ घटनाहरू अङ्ग्रेजीमा एक्सन भनिन्छ अनि साहित्यमा चाहिँ क्रिया व्यापार भनिन्छ त्यसलाई। हो, त्यो क्रिया व्यापारमा समय कति लाग्यो त भन्दैछु। त्यसले गर्दाखेरि कालखण्ड छुट्याउन सकिन्छ, अन्तराल छुट्याउन सकिन्छ। किन्ने मात्रै त भएन, जम्मा गरेर 100वटा अथवा कतिवटा थिए, 10वटा कोठाको 10वटा पङ्खा किने होलान्। अनि त्यो पङ्खाहरू कारागारमा लगेर पङ्खा हस्तान्तरणको कार्यक्रम राखे भने किन्ने एउटा समय भयो। अब कार्यक्रमलाई हस्तान्तरण गर्ने अर्को समय हुन्छ, किनभने काठमाडौँ किने आउँदा लगेर चाहिँ भैरवा आजकल हल्ला भएको भैरवा जानु पऱ्यो भने काठमाडौँदेखि भैरवासम्म सप्लाई गर्नु पऱ्यो, अथवा किनेको ठाउँमा त कारागारसम्म लानु पऱ्यो। यी चाहिँ जो घटनाहरू छन् यी चाहिँ फरक समयमा हुन्छन् र त्यही हस्तान्तरण कार्यक्रममा चाहिँ प्रमुख अतिथि कारागारको परिसर भरि भराउ भयो, दमदार भाषण भए, फोटो खिचे, खुसियाली मनाए। अब यहाँनिर के भने घटनाहरू धेरै छन्, यसलाई चाहिँ कुन घटना हो, कुन चाहिँ त्योसँग सम्बन्धित हुन् त भनेर छुट्याउनु पर्छ। घटना के हो? घटना चाहिँ पङ्खा हस्तान्तरण कार्यक्रम हो घटना। र त्यसमा के के जोडिए त भन्दा त्यो पङ्खा हस्तान्तरण कार्यक्रममा अतिथि आए, प्रमुख अतिथि आए, भाषण भीषण भए, नाचगान भए, फोटो खिचे, खुसियाली मनाए। यी सबै के हुन् भने त्यो पङ्खा हस्तान्तरण घटनाका जोडिएका साना छोटा घटनाहरू हुन्। त्यसैले यहाँ प्रत्येकमा चाहिँ समय लाग्छ भन्ने कुरो होइन, समय त लाग्छ, तर मुख्य घटनासँग जोडिएका उपघटना अथवा साना साना घटना भए हुनाले यिनीहरू चाहिँ एउटै समयमा मानिन्छ। तर माथिका जुन कार्यहरू भए ती चाहिँ फरक समय फरक स्थानमा भएको हुनाले यो चाहिँ अन्तराल, प्रत्येक घटनाका अन्तराल फरक फरक समयमा घटेका घटनाहरूको अन्तराल फड्को मार्यो, एक ठाउँबाट अर्को ठाउँमा गयो। त्यसले गर्दाखेरि तिनीहरूलाई चाहिँ कालखण्ड दोष लाग्छ यो लघुकथामा। अन्तिममा चाहिँ कार्यक्रम सकेर फर्किन लाग्दा कारागार प्रशासकले सोध्यो, पङ्खा त दिनुभयो, बिजुलीको बिल कसले तिर्छ नि भनेर एउटा व्यङ्ग्य र ठट्यौली पारा जस्तो पनि आउन सक्छ सामान्य हिसाबले हेर्दाखेरि। यो पनि त्यही कार्यक्रम भित्रैकै हो, अन्त्यमा भए हुनाले त्यो जुन पङ्खा हस्तान्तरण कार्यक्रम हो त्यसकै अन्तिम क्षण, त्यही मुख्य कार्यक्रम, मुख्य घटना पङ्खा हस्तान्तरण त्यसभित्रै जोडिएकोमा प्रश्न सोधेको। त्यसले गर्दा यो चाहिँ एउटा समयमा छ, अरू बाँकीहरू फरक फरक समयमा फरक फरक स्थानमा भएका घटना भए हुनाले यो जन 1, 2, 3, चारवटा घटना फरक स्थान फरक समय भएको हुनाले यो लघुकथामा कालघटना दोष लाग्छ। सकभर हामी यसलाई चाहिँ मिलाउन कोसिस गरौँ। मैले चाहिँ आफूले बुझेको तरिकाले चाहिँ बुझाउन कोसिस गरिराखेको छु सबैलाई। र अर्को कुरो के भने अब हामी लघुकथा मानक कसरी बनाउने भन्नेतिर अगाडि बढिराखेका छौँ। अब यो कालखण्ड दोष निस्केको पनि त्यसैको अध्ययनबाट हो, कसरी मानक बनाउन सकिन्छ त हाम्रा लघुकथाहरू भनेर। अब यी कुराहरू हामीहरू अहिले जो लघुकथा लेख्दैछौँ, अब यो कुरो थाहा पाइसकेपछि त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने त्यो सबैले प्र्याक्टिस गर्नुपर्छ, सबैले अभ्यास गर्नै पर्छ। सुनेको भरमा नै नहुन सक्छ। कसरी कसरी अब यो समीक्षामा मात्रै हामीले भन्दाखेरि अलमल पनि हुनसक्छ, किनभने यो के हो के हो, पहिलोपटक सुनिएको छ, कुरै बुझिँदैन भन्ने हुन्छ। एकदमै सही हो, त्यो मलाई पनि लाग्छ। मैले यति निकाल्नु छ त अध्ययन गरेँ, धेरै कुराहरू पढ्नु पर्यो, त्यसपछि मात्रै यसको निचोड निस्किया हो। त्यसैले कुरो चाहिँ अलिकति गाह्रो पनि छ, किनभने सामयिक आयाम मिलाउन लघुकथामा अहिलेदेखि होइन, धेरै पहिलादेखि नै यो गाह्रो कुरो रहेछ। र पुराना लघुकथा, अग्रज लघुकथाकारहरूले लेखेका उत्कृष्ट लघुकथाहरू पढ्दाखेरि उहाँहरूले आफूले त्यो कुरो थाहा नपाए पनि यो सामयिक आयाम चाहिँ चट्ट मिलाएका छ, मिलाइएको पाइया छ। कुनै कुनै चाहिँ नमिला हुन सक्छन्, तर धेरै जसो पाइया छ। त्यसैले हामीहरू अब थाहा भइसकेपछि कसरी गर्ने भन्ने कुरो थाहा भइसकेपछि यसलाई चाहिँ सकभर मिलाउनु पर्छ भन्ने मेरो आफ्नो मान्यता हो, मेरो विचार हो। मलाई थाहा छैन, म चाहिँ आफ्नो तरिकाले लेख्छु, लघुकथा लेख्ने त हो भनेर भन्नुहुन्छ भने त्यो त तपाईँको स्वतन्त्रता हो। लेखकको स्वतन्त्रतालाई कसैले केही गर्न सक्दैन, बाँध्न सक्दैन, रक्षाबन्धन लाउन सक्दैन। तर यदि मानक लघुकथा लेख्ने हो, उत्कृष्ट अहिलेको समयको मानक लेखेपछि, मानक लघुकथा लेखेपछि मात्र ती उत्कृष्ट हुन्छन्। त्यो उत्कृष्ट बनाउने र मानक लघुकथा लेख्ने हो भने यिनी कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। र कसरी मानक बनाउने भन्ने कुरो पनि निस्किसकेको छ। त्यसमा 6-7 वटा यस्तो यस्तो हुनुपर्छ भन्ने एउटा लेख पनि आइसकेको छ। त्यसमा थप चाहिँ कालखण्ड दोष रहित हुनुपर्छ भन्ने पनि थप भएको। त्यसैले गर्दा एकदम राम्रो लेख्नुहुन्छ मित्र उराठी गौतमले, तर यो लघुकथामा चाहिँ कालखण्ड दोष छ। यसैलाई सच्याउन पनि सकिन्छ, तर के भने चारवटा पाँचवटा समयका फड्को मारेर चारवटा पाँचवटा अन्तराल भएको हुनाले यो लघुकथा सच्याउन गाह्रो गाह्रो पनि हुन्छ, तर गर्न सकिन्छ, गाह्रो कुरो होइन। यति भने म यो लघुकथा, तर मित्र उराठी गौतम एकदमै राम्रो लघुकथा लेख्ने लघुकथाकार हुनुहुन्छ। खालि मैले यसमा चाहिँ समय कालखण्ड दोषको कुरा मात्रै गरेर राखेको हुँ, अरू त सबै मिलेको छ। तैपनि मानक हुनलाई एउटा कुरा मिलेन भने त्यो चाहिँ मानक हुँदैन। त्यो कुरा चाहिँ ख्याल गर्नुहोला।
यति भन्दै मैले चाहिँ अब तपाईँलाई हस्तान्तरण गरेँ। अर्को डिभाइसमा तपाईँको अनुहार देखाएको छु, तर मेरो चाहिँ केही पनि देखाएको छैन। अरूहरूले पनि सायद देख्नु भएको छैन होला, आवाज मात्रै सुन्नु भएको छ कि जस्तो लाग्छ। विश्वजी, मैले चाहिँ तपाईँलाई हस्तान्तरण गरेँ।
हजुरलाई धेरै धेरै धन्यवाद छ सर। हामीले यस कार्यक्रममा खास गरी डाक्टर कुसुमाकर शर्मा गौतम सरसँग जोडिएको यस कार्यक्रममा चाहिँ कालखण्ड दोष रहित लघुकथा पनि मानक लघुकथा लेखनको लागि हुनुपर्छ अपरिहार्य भन्ने कुरालाई जोड दिइरहेका छौँ र छोटा शब्दहरू हुनुपर्छ, पक्कै पनि लघुकथा छोटो नै हुन्छन् भन्ने हामी सबैलाई ज्ञात हुँदाहुँदै पनि कहिलेकाहीँ कालखण्ड चाहिँ मिलाउन नसकिएको जस्तो देखियो। डाक्टर मित्र उराठी सर, उहाँले धेरै राम्रो लघुकथाहरू लेखिरहनु हुँदा पनि आज छोटो लघुकथामा पनि कालखण्ड दोषहरू निकै देखिए। स्थान, एक स्थान, एक समय, एक परिवेश हुनुपर्छ भनेर सरले भनिरहनु भएको छ। यी कुरालाई पनि सकेसम्म ख्याल गरौँ। यद्यपि पुराना मानक लघुकथा भनिएकाहरूमा पनि ती कालखण्ड चाहिँ अलिकति फरक भएको पनि पाइएको छ नै। सकेसम्म राम्रो गरौँ, यो अहिलेको वर्तमान समयको हाम्रो आह्वान हो भनेर मैले पनि यहाँ जोड्न चाहेँ। र यस कार्यको लागि डाक्टर कुसुमाकर शर्मा गौतम सरले आफ्नो अमूल्य समय विदेशी भूमिमा बसेर पनि दिनुभएको छ लघुकथाको उन्नयनको लागि। त्यसैले सरप्रति आभार र यो कार्य पक्कै पनि स्तुत्य छ भनेर हामीले स्वीकार्नुपर्छ भन्ने लाग्छ। यति नै भने र मैले यहाँ सरलाई मैले अर्को डिभाइसमा पनि सरलाई देख्न सकेकी छुइनँ। सरलाई अरू अन्य महानुभावहरूले देखिरहनु भएको छ छैन, यसो लेख्नु भए जानकारीसम्म प्राप्त हुन्थ्यो, अरू गर्न त केही पनि सक्दैनौँ। गौतम सर निराकार हुनुहुन्छ भन्नुभएको छ सर राजन कार्की पाजु सरले। सरलाई आभार व्यक्त गर्दछु। पक्कै पनि मैले अघि पछि अर्को डिभाइसमा सरलाई देख्न सक्थेँ, आज चाहिँ देख्न सकेकी छुइनँ। सरको ठाउँमा आज चाहिँ खैरो खैरो पर्दा लागेको छ सर पुरै। अर्को डिभाइसमा हेर्दा यता अगाडि लाइभ भएकोमा चाहिँ कालो देखिएको छ सर। अब केही उपाय छ भने सर कोसिस गर्नुहोला, अन्यथा फेरि सम्बन्ध विच्छेद हुन सक्छ, फेरि अर्को पालि मिलाउला भन्दै मैले यहाँ धेरै उपस्थित देखेकी छु। हामीले यो पहिलो लघुकथा चाहिँ कालखण्डलाई पनि हेरेर विश्लेषण गरिएको हुनाले अलिकति लामो गएको जस्तो लाग्छ। पक्कै पनि दोस्रो लघुकथाको विश्लेषणहरू दोस्रादेखि अलिक छोटै हुनेछन् भन्ने यहाँलाई जानकारी गराउँदै मैले अम्बिका धिताल म्याम, तुलसी पण्डित सर, शान्ता शाक्य म्याम, राजन कार्की पाजु, पदम प्रसाद दाहाल, शम्भु ढकाल, नवराज शर्मा, निमा खड्का, उमानाथ दाहाल, खगेन्द्र बस्याल, प्रतिज्ञा, लक्ष्मण ज्ञवाली, हरिप्रसाद गौतम, नारायण पोखरेल, अङ्गद धरिया, मोक्षी खतिवडा, रोनी श्रेष्ठ, एकान्त युगल प्रेमी, शिवहरि अधिकारी लगायत यहाँ थप उपस्थित मैले देखेकी छु र कति चाहिँ देख्नै सकिँदो रहेछ, सङ्ख्यामा आउँदो रहेछ। बाँकी त्यस्तै अर्को डिभाइसमा पनि हेरौँ। विद्या ढकाल, तिलक तारमी, रमेश सुवेदी, नवराज शर्मा लगायत भूमि लक्ष्मी श्रेष्ठ, निबन्ध आचार्य ज्यूहरूलाई देखेकी छु। चिरञ्जीवी ढकाल, दधिराम गेलाल सर, राजकुमार कार्की सर, मुनाल पोखरेल, प्रकाश खड्का, मदन पोखरेल सर, गरिमा घिमिरे म्याम, उमानाथ दाहालज्यू लगायत सम्पूर्ण सम्पूर्ण आदरणीय व्यक्तिहरूमा हार्दिक नमन छ, स्वागत गर्छु। एकदम उत्साहप्रद उपस्थित देखिएको छ, तर कति उपस्थिति दोहोरिएका छन् सम्बोधनमा भने कति चाहिँ सम्बोधन गर्न सकिएको छैन, त्यस्तै छ, देख्न सकिँदैन। यहाँलाई विदितै छ, फेरि पनि स्मरण गराएँ र क्षमा पनि चाहन्छु। पछि पक्कै पनि कार्यक्रम पश्चात पनि हामीले हेरेर यहाँलाई स्वागत गर्नेछौँ, सम्मान गर्नेछौँ। तुलसी पण्डित सरले नदेखे पनि कुसुमाकर सरमा नमस्कार, साथै मिसुमा पनि भन्नुभएको छ। हार्दिक नमन छ, स्वागत छ, धन्यवाद छ। कुसुमाकर सरको आवाज मात्र सुनिएको छ भन्नुभएको छ नवरा शर्मा सरले। शान्ता शाक्य म्याम नमन नमन भन्नुभएको छ। हामीले देखेका छैनौँ सरलाई भन्नुभएको छ अम्बिका धिताल म्यामले पनि। पदम प्रसाद दाहालज्यू नमस्कार भन्नुभएको छ। नमस्ते, रक्षाबन्धनको शुभकामना भन्नुभएको छ। यति मैले देखेका कमेन्ट पनि यहाँ पढ्न उचित ठाने र यहाँहरूलाई फेरि पनि रक्षाबन्धनको शुभकामना। र आज राखी बाँध्ने चलन तराईतिर गरिन्छ भन्ने थियो र अहिले काठमाडौँ उपत्यकामा पनि र भनौँ नेपालभरि नै होला सायद राखी बाँध्ने चलन पनि छ। दाजु बहिनी दिदी भाइ बिचको प्रेम दर्शाउनको लागि गरिने यो एउटा बहाना, सुन्दर बहाना जस्तो लाग्छ। हामी पनि यसमा समावेश छौँ। आफ्नो तरिकाले गरिन्छ होला, यद्यपि हामी प्रक्रिया पुर्याउन जानेका छैनौँ, तैपनि हामी पनि यसमा सहभागी हुन भएका छौँ भन्दै राखी पर्वको पनि सम्पूर्णमा हार्दिक शुभकामना भनेर मैले यहाँ सम्झेँ। र अब मैले दोस्रो लोककथा राख्न गइरहेकी छु। दोस्रो लोककथा रहेको छ आजको लागि। लोककथाको शीर्षक गर्लफ्रेन्ड। लोककथाकार हुनुहुन्छ उमानाथ दाहाल। लोककथा गर्लफ्रेन्ड यसरी सुरु हुन्छ। पूजा सामग्री लिएर पूजा कोठा छिर्न लागेकी निर्मलाले श्रीमान ओछ्यानमै खित्का छोडेर हाँसेको देखेर छक्क परिन्। एकछिन हेरिन् र पूजा कोठा पसिन्। पूजा सामग्री राखेर उनी श्रीमान छेउ गइन्। उनलाई देखेर श्रीमान अझ स्वादले हाँसे। के भयो यस्तो, बोलाउनु त भएन? अनभिज्ञ निर्मलाले सोधिन्। श्रीमान हाँसिरहे, आवाज दबाएर हाँसिरहे। भन्नु न के हो, हामी पनि हाँसौँ, के हुँदैन हामीले? निर्मलाले जगजग्याउँदै बुझ्न। श्रीमानले बल्ल बल्ल हाँसो घटाउँदै गलेको आवाज निकाले, सुन्छ्यौ, बडा रमाइलो छ। निर्मला उत्सुक भइन् र नजिकै बसिन्। मैले अहिले उठ्ने बेलामा देखेको सपना। कस्तो सपना देख्नुभयो, लु सुनाउनु त। निर्मलामा उत्सुकता बढ्यो। श्रीमानले सपना सुनाउँदै भने, मैले सपनामा 5 जना मन्त्री, 7 जना पुरुष र 2 जना महिला सांसद र केही नेताहरू एकै ठाउँ भेटे। यति भन्दै गर्दा उनमा पुनः हाँसोको फोरा उठ्यो। कुरो स्पष्ट नभए पनि वातावरणले निर्मलालाई पनि हँसायो। उनले हाँसेरै फेरि जिज्ञासा राखिन्, अनि यतिले हो यस्तो हाँस उठेको? होइन, उनीहरूको कर्मले हँसाएको नि। के गर्दै थिए त उनीहरू भन्ने निर्मलाको चासोको समाधान गर्दै हाँसोलाई बलैले रोकेर श्रीमानले भने, महिला सांसद मौन थिए भने अन्य मन्त्री, नेता र सांसद डटेर आफ्ना गर्लफ्रेन्डको प्रशंसा र गुणगान गर्दै थिए। कुरा सुनेर निर्मला हाँसिन् र भनिन्, कतै तपाईँका पनि गर्लफ्रेन्ड छन् र सम्झेर सुत्नु भएको थियो र हो कि? मलाई शङ्का नगर न, श्रीमानले निर्मलालाई आश्वस्त पार्दै हाँसोका साथ थपे। उक्त मध्ये 7 जना आफ्ना गर्लफ्रेन्ड गर्भवती भएको कुरा खुलेरै भन्दै थिए। निर्मलाले केही बुझे जसरी टाउको हल्ल्याइन् र बोलिन्, तपाईँको सपनाले त अहिले चर्चामा रहेको नयाँ कानुनको औचित्य पो पुष्टि गर्न खोज्यो त। लोककथा समाप्त भइसकेको छ। निकै सुन्दर लोककथा, हाँस्न मन लाग्ने लोककथा। यति भने शिव शताक्षी नगरपालिका दुधे झापाबाट प्रेषित गर्नुभएको लोककथा रहेको थियो गर्लफ्रेन्ड। र यो पनि अलिअलि देशमा देखिएको गाई जात्रा हुन हुन लागेको सन्दर्भलाई जोडिएर लेखेको लोककथा। यस सुन्दर लोककथाको लागि लोककथाकार उमानाथ दाहालज्यूलाई हार्दिक आभार एवं नमन, स्वागत, शुभकामना एवं बधाई पनि व्यक्त गर्दछु। र पूर्व लोककथा बिजुलीको बिलको लागि पनि मित्र उडाथी गौतम सरलाई बधाई एवं आभार व्यक्त गर्दै अबको समय डाक्टर कुसुमाकर शर्मा गौतम सर क्यानाडाबाट हुनुहुन्छ, उहाँलाई पक्कै पनि हामीले देखिरहेका छैनौँ आज। सर यहाँ हुनुहुन्छ, उपस्थित रहनुभएको छ। सरको पालो आएको कुरा जानकारी गराउँदै यसभन्दा अगाडि मैले मनिष कुमार शर्मा समीर सरको कमेन्ट देखेकी छु। आज निकै कमेन्टहरू देखिएका छन्, पढ्न मन लागिरहेको छ। यो प्रविधिले साह्रै रुवायो भन्नुभएको छ। पक्कै पनि सरलाई अझै पनि देख्न सकेका रहेनछौँ, त्यो उसो भए। खेमराज पोखरेल सरलाई पनि देखेकी छु। आदरणीय सरलाई पनि हार्दिक नमन छ, स्वागत छ सर। कुसुमाकर शर्मा सरलाई नदेखिएको कुरा नै यहाँ उल्लेख छ। नदेखिए पनि सरको आवाज चाहिँ राम्रो सुनेको छ, मिठो छ भन्ने कुरा पनि आएको छ। सरलाई अब फेरि पनि आवाजको लागि अनुरोध गरेँ सर, अब तस्बिर त देख्न सकिएन।
हस् मिश्रजी, धन्यवाद धेरै धेरै। हामी चाहिँ फोन इन कार्यक्रम भन्ने चल्थ्यो के कहिलेकाहीँ यो पहिला पहिला रेडियोमा त्यस्तै जस्तो भएको छ।
सरको आवाज गर्नुपर्ने थाहा पाएँ है सर मैले।
बढाउनु पर्यो है?
हजुर,
मेरो स्वरै बढाउनु पर्यो। ल म अलिकति यहाँ भोल्युम बढाउँछु, कम छ कि हेरौँ, पुरै छ मेरो त। अब मुखैमा जोडेर बोल्छु किनभने अनुहार नदेख्ने भएपछि त अब आवाज त सुन्नु पर्यो नि।
पर्यो सर।
हामी कार्यक्रमको आजको कार्यक्रम शनिबार विशेष कार्यक्रमको दोस्रो चरणमा आइपुगेका छौँ। यो कार्यक्रम हाम्रो लघुकथा केन्द्रबाट सञ्चालित हुन्छ। यो कार्यक्रम सञ्चालन गर्नुहुन्छ मिसजीले र म यसमा सहयोगी हुँ र उहाँले वाचन गरेका लघुकथाहरूको विचार विमर्श विश्लेषण समीक्षा गर्ने गर्दछ। दोस्रो लघुकथा उमानाथ दाहालज्यूको छ, शिवशताक्षी नगरपालिका दुधे झापाबाट। उहाँले पनि गाईजात्रे लघुकथा भनेर लेख्नु भएको छ, बेला प्रसङ्ग पनि उठेको हुनाले। र यो लघुकथाको एउटा चाहिँ कुरा मलाई के मन पर्यो भने उहाँले चाहिँ अहिले जुन सामाजिक सञ्जालमा व्यापक छ, नेपालको सरकारले बहुविवाह सम्बन्धी कानुन ल्याउन लागेको छ र अर्को पनि श्रीमती राख्न पाइने, अब त्यसको के हो आशयभित्र के हो धेरैलाई थाहा छैन, तर्कहरू चाहिँ देख्न पाइन्छ। कारण के भने बच्चा जन्मियो भने त्यो बच्चाको भविष्य सुधार्नको लागि श्रीमतीलाई बिहा गर्न अर्को चाहिँ रखौटी श्रीमती भनौँ न अथवा कान्छी श्रीमती अथवा फकाएको श्रीमती के भन्ने, त्यसलाई पनि बिहा गर्नुपर्छ भन्ने जस्तो आशयको यस्तो बनाउन थाल्यो है भने हल्ला पिटियो, त्यसैलाई टपक्क टिपेर लघुकथा बनाउनु भएको छ। त्यसैले यो चाहिँ तत्कालिक समयको भुल्का भनौँ न, त्यो हिसाबले आएको छ लघुकथा। यस्ता लघुकथा त्यही समयमा आउँछन् अनि त्यही समयमै फेरि यो हराउँछ। यो यसको समय सिद्धिएपछि यो यस्ता लघुकथाहरू पनि यिनीहरूको मूल्यभन्दा नि के भने प्रसङ्ग फेरिएपछि यो लघुकथाहरू पनि हराउँछन्। 2 महिनापछि पढ्दाखेरि ए किन लेख्या होला यो लघुकथा जस्तो पनि हुनसक्छ। तर यो लघुकथा गाईजात्रे लघुकथा प्रसङ्गमा लेख्या हुनाले यो लघुकथा तत्कालीन समयको निम्ति राम्रो छ। एकदमै भर्खरै उठिरहेको कुराहरूलाई टपक्क टिपेर लेख्नु भएको छ। यसको निम्ति उमानाथ दाहालज्यूलाई धेरै धेरै बधाई। र यो लघुकथा को उद्देश्य नै पढ्दै जाँदाखेरि हँसाउने, व्यङ्ग्यभन्दा पनि हँसाउने, अहिलेको समयमा भएको कुरालाई व्यङ्ग्यमा लिएर हँसाउने उद्देश्य राखेका हुनाले यो लघुकथा गाई जात्रे नै छ, एकदम समय अनुसारको लेख्नु भएको छ। उहाँलाई धेरै धेरै बधाई। अब उहाँ लेख्नु यो गाई जात्रा उहाँले जतिखेर सुरु गर्नुभएको थियो त्यतिखेरभन्दा अहिले धेरै राम्रो लघुकथाहरू लेख्नुहुन्छ उहाँले। र बनोट, हामी लघुकथाको जहिले पनि रूप विधानको कुरा गर्छौँ र भाव विधानका पनि कुरा गर्छौँ हामी। रूप विधान भने चाहिँ बनोट बुनोट, बनोट भनेको चाहिँ जस्तो घर बनाउने भन्ने भयो होइन। घर बनाउनलाई चाहिँ कतिवटा ढोका राख्ने, कति उचाइ राख्ने, कतिवटा तल्ला राख्ने, पिलर कतिवटा राख्ने, त्यसपछि गाह्रो कति 4 इन्चको कि 8 इन्चको लगाउने हो, यिनी कुराहरू चाहिँ बनोट भयो उदाहरणको निम्ति। बुनोट भनेको चाहिँ त्यो ठडाइसकेपछि त्यसभित्र त्यो बनेको भवनलाई घर कसरी बनाउने त, भित्तामा कस्ता उहरू झुन्डाउने, पर्दा कस्तो लाउने, कुन रङ लगाउने भने जस्तै त्यो चाहिँ बुनोट भयो भित्रको। लघुकथामा पनि बनोट र बुनोटको कुराहरू हुन्छन्। त्यो बनोट र बुनोटको कुराहरू उहाँले जानिसक्नु भएको छ। त्यसले गर्दाखेरि त्यो लघुकथामा के के हाल्नुपर्छ, के गर्नुपर्छ भन्ने उहाँलाई राम्ररी थाहा छ। यो लघुकथामा अलिकति मलाई चाहिँ लामो लाग्यो पढ्दाखेरि, अनि शब्दहरू काउन्ट शब्दहरू गर्दाखेरि 286 शब्दको रहेछ। त्यो भने हामी 250लाई हाराहारी भनौँ न मानक मानेको छ भने यो लघुकथा अलिकति लामो भयो। त्यो लामो हुनलाई चाहिँ के सुधार गर्न सकिन्छ कि भनेर मैले हेरेँ। अनि जुन सुरुको चाहिँ अब श्रीमान श्रीमतीको कुराकानी हो। श्रीमानले मैले सपना देखेँ भने श्रीमतीले मैले के सपना देख्नुभयो त, हाँसेको हाँसै गर्ने हुनाले भन्दाखेरि मैले आफ्नो श्रीमतीलाई सपनामा चाहिँ 5 जना मन्त्री, 7 जना पुरुष, 2 जना महिला सांसद र केही नेता एकै ठाउँमा देखेँ भन्ने। अब मैले मेरो आवाज सुन्नुभएको छ कि छैन? मेरो यहाँ गडबड भएको जस्तो छ मिसजी। ए यो देखिन त देखियो,
सरलाई देख्न सकिएको छ सर अहिले।
अब चाहिँ फेरि हातबाट अब टाढा राख्नु पर्यो देखिनलाई।
हजुर होइन सर, पुरा देखिँदैन सर, ठिक छ। आवाज चाहिँ अलि ठुलो गर्न पाए हुन्थ्यो जस्तो छ सर। फेरि अहिले
अब जोडले बोल्छु म चाहिँ, अलि जोडले बोल्छु।
सुनिएको छ भन्नुभएको छ मनिष सरहरूले, राम्रो सुन्नु भएको छ होला सर, ठिकै छ सर।
ए ल, अब चाहिँ यहाँ अलिअलि
हस् सर, अब चाहिँ मजा आयो।
अब चाहिँ अनुहार हेर्नु पाइयो। अब म अलि जोडले बोल्छु, अलि टाढा बस्छु, त्यो सुन्दा हेर्नु पनि।
ठिक छ सर, राम्रो सुनिएको छ भन्नुभएको छ।
अब यो लघुकथालाई लामो भएको हुनाले यो लघुकथालाई सुधार गर्ने ठाउँहरू छन् कि भनेर मैले हेरेको छु। जस्तो सुरुमा उहाँले यो लघुकथा श्रीमानको सपना र श्रीमतीले राखेको प्रश्न त्यसैलाई बनाएर लेखिएको छ। त्यो भए हुनाले अब एउटा प्रश्न उठ्छ कि श्रीमती पूजाको थाली लिएर जुन भूमिका बनाइएको छ, सुरुमा लेखिएको छ पृष्ठभूमि, त्यो चाहिँ लघुकथासँग सम्बन्धित छैन। त्यसले गर्दा त्यसले चाहिँ के भन्यो भने खालि एउटा थप्ने काम मात्रै गर्यो, शब्दहरू थप्ने, त्यो हटाइदिए हुन्छ मेरो विचारमा। सुरु गर्दाखेरि के भयो यस्तो बौलाउनु त भएन, श्रीमान हाँसिरहेको सुनेर उनको नजिकै गएर श्रीमान निर्मलाले सोधिन् भनेर सुरु गर्यो भने पनि माथिको 5वटा वाक्य चाहिँ चाहिँदैन। त्यसपछि एकैपटक गएर मैले सपना देखेँ बिहान उठ्ने बेलामा, त्यसै सम्झेर हाँसेको भनेर दोस्रो भयो। अनि के कस्तो सपना हामीलाई पनि सुनाउनुहोस् न भन्दाखेरि श्रीमानले सपना सुनाउँदै भने, त्यहाँबाट सुरु गरेपछि यो लघुकथा छोटो हुन्छ। अनि अर्को एउटा चाहिँ सङ्केत हो यो। मैले सपनामा 5 जना मन्त्री, 7 जना पुरुष र 2 जना महिला सांसद र केही नेताहरू एकै ठाउँमा भेटेँ भनेर लेख्नु भएको छ। यो चाहिँ कुनै सङ्केत हो यो। तर मैले अझै यसलाई चाहिँ धेरै विचार गरेँ। 5 जना मन्त्री, 7 जना पुरुष र 2 जना महिला सांसद, प्रसङ्ग केही न केही हो। यो कार्यमा 5 जना मन्त्रालय जोडिएको र त्यो जुन बनाउने कानुनको तर्जुमा गर्ने अथवा चाहिँ त्यसलाई रफ बनाउने भनौँ न, त्योमा 7 जना पुरुष र 2 जना महिला भएको एउटा समूह हो कि भन्ने मैले अनुमान लागेको। र केही नेताहरू भनेपछि उनका समर्थकहरू भन्ने पनि हो कि, तर त्यति स्पष्ट भएन। यो सङ्केत हो, यसले चाहिँ कुनै एउटा सङ्केत गर्छ। अझै मलाई चाहिँ त्यसको केही भएन, यहाँ कमेन्टमा आउँछ कि यसको केही। तर पनि यो यसरी सङ्ख्या तोक्दा अथवा चाहिँ आफूले केही लेख्दाखेरि त्यसको कुनै न कुनै अर्थ चाहिँ भेटिनुपर्छ, किनभने नत्र पाठक के हुन्छ, अल्मलिन्छ, यो सङ्ख्यामा अल्मलिन्छ। सङ्ख्या अल्मलियो भने यसको जुन मजा आउँछ लघुकथा पढ्दा त्यसको मजा आउँदैन। त्यति एउटा कुरा मैले उहाँलाई सम्झाउन अथवा चाहिँ सुझाव दिएँ। उहाँको छ पक्कै पनि यो एउटा सङ्केत हो, यो सायद टिभीमा देखाउँदाखेरि यसरी देखाएको थियो कि अथवा कतै के अरे सरकारले पनि यसको जवाफ दिइसक्यो भनेर कता सामाजिक सञ्जालमै सुने मैले। त्यो भएर त्यो बेलामा यो यतिजना थिए कि यो कुरा अलिकति, त्यसैले हामीले लघुकथा लेख्दाखेरि सकभर पाठकलाई सङ्केत दिए पनि सङ्केतिक हुनुपर्छ हामी भन्छौँ, तर त्यो सङ्केत कस्तो हुनुपर्छ भने त्यसले लघुकथामा केही न केही कुरा ल्याएको हुनुपर्छ। यो सङ्केतले चाहिँ अलिकति अलमल मात्रै पालेको छ यसमा। र अरू चाहिँ अन्त्य चाहिँ गजब गर्नुभएको छ, जे होस् रमाइलो छ, म पनि हाँसेँ एकपटक। तपाईँको रचनाले अहिलेको चर्चामा रहेको नयाँ कानुनको औचित्य पुष्ट गर्न खोज्यो भनेर जवाफसहित रमाइलो छ लघुकथा पढ्दाखेरि पनि मजा आउँछ। त्यसको निम्ति हाम्रो उमानाथ दाहालज्यूलाई धेरै धेरै बधाई छ। लघुकथामा राम्रो लेख्नुहुन्छ। मैले यो लघुकथामा यति नै भने। मिर्सीजी, अब पालो तपाईँको।
हजुर सर, धेरै धेरै आभार छ सर। सबैले राम्रो सुनिएको छ भन्नुभएको छ, मैले चाहिँ अलि राम्रो नसुनेको कुरा पक्कै पनि हो, त्यसैले बेला बेला यता कान थाप्न अलि मेरो पालो आयो कि भनेर सुन्छु, भाव चाहिँ मलाई थाहा छ। सरले शीर्षकको बारेमा भन्नु भएन, गर्लफ्रेन्ड लेख्नु भएको छ, उचित अनुचित प्रतिक्रियामा आओस् है त सर, मैले यति भने, किनभने त्यो पनि विषय बनाउने गर्नुभएको देखाएको छु अन्त त्यही भएर सर अलिकति सरको निधार देखाउने कोसिस गर्नुभयो भने, अलिकति माथि क्यामेरालाई देखाउनु भयो भने ठाउँ छ भनेर मैले यति भने सर। राम्रो देखिएको छ, उज्यालो आएको छ, सर एकदम हँसिलो हुनुहुन्छ, यति भने सर। कुसुमाकर सरको आवाज पनि सुनिएको छ भन्नुभएको छ नवराज शर्मा सरले, सरलाई धन्यवाद व्यक्त गर्छु। लता दिदीले पनि दुवैजनाको भिडियो अडियो राम्रो प्रष्ट छ भन्नुभएको छ, खासा सुनिएको छ भन्नुभएको छ गणेश लम्सालज्यूले। लता दिदीले अनि गणेश लम्साल सरले खासा भनेको एकदम शब्द मलाई थाहा छ, अर्थ बुझेँ तर भन्न आएन मलाई। सुनिएको छ, त्यही काफी छ भन्नुभएको छ।
राम्रो।
अम्बिका म्यामले पनि, मनिष सरले पनि, राजन कार्की पाजु सरले पनि सुनिएको कुरा यहाँ लेख्नु भएको छ। यति कमेन्टहरू पनि मैले देखेँ यहाँ। अब दर्शन पाइयो भन्नुभएको छ वन्दना घिमिरे म्यामले पनि। ल सरले सबैलाई दर्शन दिनुभएको छ। अब अलिकति कार्यक्रम उत्साहप्रद भएको छ थप यसरी देख्न सक्दा। अझै पनि भिडियो राम्रो छैन सरको चाहिँ अहिले एकदमै ठिक देखेकी छु मैले। मपट्टि चाहिँ अलि आधी अनुहार देखेको छु, यद्यपि ठिकै छ, केही छैन। म नेपालमै छु, अघि पछि पनि भेटिरहन्छौँ हामी, त्यसैले भने। आजको लागि तेस्रो लोककथा मैले यहाँ राख्न गइरहेकी छु। उमानाथ दाहाल सर पनि यहाँ हुनुहुन्छ, उहाँले पक्कै पनि आफ्नो लोककथाको विश्लेषण सुनिसक्नुभयो र आफ्नो इच्छा र आवश्यकता अनुसार सुधार गर्न या यसैलाई राख्न पनि सक्नुहुन्छ हुनेछ भनेर पनि मैले यहाँ भने। कानुन निर्माण गर्ने समिति हो कि त सपनाका मानिसहरूको झुन्ड भनेर अघिको सरको पुरुष र महिलाको संख्याको उत्तर हो कि जस्तो छ राजकुमार कार्की सरले दिनुभएको छ। सरले पक्कै पनि हेर्नुहुने नै छ। र आजको लागि तेस्रो लोककथाको शीर्षक रहेको छ सिस्टम। लघुकथाकार हुनुहुन्छ श्याम प्रसाद श्रेष्ठ। लघुकथा सिस्टम यसरी सुरु हुन्छ। बाबा, तपाईँ अमेरिका आएदेखि नै अलि असजिलो महसुस गर्दै आउनुभएको छ। आज एउटा ठुलो अस्पतालमा तपाईँलाई राम्रोसँग जचाउन लैजान्छु, जाउँ बाबा। आदर्शले बाबातर्फ हेर्दै भन्यो। हुन्छ छोरा, म तयार छु भन्दै अनुहारमा अलिकति आशा पोतेर उठ्दै भन्यो, हुन्छ बाबा, हिँडौँ। कारमा चढेपछि केही समयमै उनीहरू अस्पताल पुग्छन्। अस्पताल बाहिर ठुलो पार्किङ गेट अगाडि मुस्कान सहित स्वागत गर्ने कर्मचारीहरू देखेर बुबा केही छक्क पर्छन्। अस्पतालको रिसेप्सनमा पुग्न साथ आदर्शले मोबाइलबाट एपोइन्टमेन्ट कन्फर्म देखायो। 2 मिनेटमै एउटा स्टाफले बोलाउँदै भन्यो, डा डेनिससँगको अपोइन्टमेन्टको समय भएको छ, यसतर्फ आउनुहोस्। डाक्टरको कोठाभित्र प्रवेश गर्दा एक बिरामी निस्कँदै थिए। भित्र डाक्टर मुस्कुराउँदै बसिरहेका थिए। सँगै सहायक नर्स पनि थिइन्। बाबा, यहाँ बस्नुहोस्, आदर्शले कुर्सी देखाउँदै भन्यो। डाक्टरले शिष्टतापूर्वक अभिवादन गर्दै केही प्रश्नहरू सोधे। पुराना विवरण हेरे, चेकअप गरे र कम्प्युटरबाट प्रिन्ट गरेर औषधिको पर्चा दिए। धन्यवाद डेनिस, आदर्शले झुक्दै भन्यो। जाँच सकिएपछि उनीहरू कोठाबाट बाहिर निस्किए। ठिक त्यसै बेला अर्को बिरामी भित्र पस्यो। बुबाले अस्पतालको चारैतिर हेर्दै भने, छोरा, अस्पताल त साँच्चै ठुलो रहेछ। सफा सुग्घर, शान्त पनि, एकछिन पनि कुर्नु परेन। भित्र पस्नासाथ डाक्टरले हेरे। नेपालमा त एक दिन काम छाड्नुपर्छ, बिहानै लाइन लाग्नुपर्छ, अनि पनि पालो नआउने, कतिले त गेटबाट नै फर्कनुपर्छ। आदर्शले नम्र स्वरमा बुबातिर फर्कँदै भन्यो, बाबा, यहाँ पनि भिड त हुन्थ्यो होला। हामीले 2 दिन अगाडि नै एपोइन्टमेन्ट लिएर राखेका थियौँ। यहाँ सबै कुरा सिस्टमले चलाउँछ। बिचरा हाम्रो देशको नेता र कर्मचारीहरूको के दोष? देश त सिस्टमले पो चलाउँदो रहेछ। त्यो सिस्टम भन्ने कस्तो हुन्छ छोरा? लघुकथा समाप्त भइसकेको छ। निकै सुन्दर लघुकथा। लोककथाकार श्याम श्रेष्ठज्यूलाई हार्दिक आभार, बधाई एवं शुभकामना व्यक्त गर्दछु। उहाँ हाल युएस अमेरिका टेक्सासमा हुनुहुन्छ र अमेरिकी लघुकथा पनि मैले वाचन गरिसकेको छु। यसको समीक्षाको लागि डाक्टर कुसुमाकर शर्मा गौतम सरलाई अनुरोध गर्छु। सर, हजुरको पालो आएको कुरा जानकारी गराएँ।
हस् मिश्रजी, धन्यवाद धेरै धेरै। धेरैजना जोडिनु भएको छ र आउँदै जोडिँदै हुनुहुन्छ। धेरैलाई नमस्कार गर्छु। मैले अघि न अँध्यारोमा चाहिँ दुई हात जोडेर नमस्कार गरेको थिएँ, अहिले चाहिँ सबैले देख्नुहुन्छ, फेरि पनि नमस्कार गर्छु र स्वागत गर्छु। हामी तेस्रो चरणमा छौँ। अब अगाडि हाम्रो राजन कार्की पाजुले लेख्नुभएको थियो, सर निराकार हुनुहुन्छ भने, निराकार होइन केही नदेखिने, आकार नभएको खाली ठाउँ देखिएको थियो, स्वर मात्रै सुनिन्थ्यो। अब अहिले चाहिँ देखिन्छ।
आकारमा आइसक्नुभयो सर।
तपाईँ हामी आकारमा आइसकेका छौँ अहिले। अब हामी कार्यक्रमलाई अगाडि बढाउँ। तेस्रो चरणको कार्यक्रममा धेरै समय गइसकेको छ, झन्डै झन्डै 1 घन्टा बितिसक्यो। अब यो लघुकथालाई एकदमै चाँडै सिद्ध्याउने म कोसिस गर्छु। यो लघुकथाको अन्तिममा चाहिँ जुन अन्त्य गर्नुभएको छ, यो सिस्टम भने के रहेछ छोरा भनेर त्यसले चाहिँ खुल्दुली मनमा लगाउँछ, के रहेछ यो सिस्टम भन्ने। एकदम बलियो राम्रो बीज वाक्य सहितको अन्त्यले गर्दाखेरि यो लघुकथा राम्रो बनाएको छ। अब यसमा एक दुईवटा कुरा चाहिँ मलाई भन्न मन लागेको के भने, यो लघुकथा नियात्रा शैलीमा छ। नियात्रा भनेपछि आफूले कुनै यात्रा गरिराखेको त्यसको वर्णन त्यस्तै जस्तो देखिन्छ। के भने घरदेखि लिएर अस्पताल गएर डाक्टरलाई जचाएर फर्किँदासम्मको कुरा यसमा भए हुनाले नियात्रा जस्तो संस्मरण पनि भनौँ, कुनै घटनाको संस्मरण जस्तो पनि देखिन्छ। त्यसैले गर्दाखेरि यो लघुकथा अलिकति नियात्राको टुक्रा पो हो कि अथवा चाहिँ कुनै लामै कथाको एउटा टुक्रा पो हो कि भन्ने भान हुन्छ पढ्दै जाँदाखेरि। किनभने लघुकथा आफैमा पूर्ण हुनुपर्छ, कुनै लामो कथाको अथवा उपन्यासको अथवा नियात्राको टुक्रा हुन हुँदैन। तर यो यसको पढ्दाखेरि भान भयो, त्यो एउटा नै यसको अलिकति यसले झल्काएको कुरो भयो। अब र यसैले गर्दाखेरि यो चाहिँ के भने फरक फरक समयमा फरक घटना भएका छन्। घरमा बाबालाई ल अस्पताल जाउँ भन्ने एउटा भयो, त्यसपछि कारमा चढेर अस्पताल जाने अर्को समय भयो, अनि त्यसपछि अस्पतालमा देखेको घटनाको विवरण भयो, अनि डाक्टरको कोठाभित्र पसेर नाप जाँच गरेको कुरा भयो, त्यसपछि बाहिर अब नाप जाँच गरेको। त्यसैले धेरैवटा घटनाहरू फरक फरक समयमा घटेका घटनाहरू यसमा राखिएको छ। त्यसैले गर्दाखेरि यो लघुकथा घटनै घटनाहरूको विवरण, त्यो पनि फरक फरक समयमा भएको हुनाले यो पनि कालखण्ड दोषयुक्त छ। अब अरू यसमा चाहिँ समय पनि छोटो भएको हुनाले उहाँ चाहिँ राम्रो लघुकथा लेख्नुहुन्छ। लघुकथा एउटा प्रकाशित पनि गरिसक्नु भएको छ उहाँले, त्यसमा हामीले छलफल पनि गरेका थियौँ। र उहाँ विशेष गरी यो राजनैतिक विकृति र विसङ्गतिलाई लेख्नुहुन्छ, धेरै एकदम राम्रो राम्रो झटारो हान्नुहुन्छ उहाँले। पहिलोपटक यो राजनीतिभन्दा बाहिर लानुभएको छ, तर अन्त्यमा चाहिँ हाम्रो देशका नेता र कर्मचारीलाई के दोष, यो देश त सिस्टमले पो चलाउँदो रहेछ, यो सिस्टम भन्ने कस्तो हुन्छ होला छोरा भनेर प्रश्नसहित राख्नु भएको छ। अलिकति नेपालको प्रसङ्ग पनि त्यहाँ जोड्नु भएको छ तुलनात्मक रूपमा। यो चाहिँ जहाँ पनि अब अलिकति नेपालभन्दा बाहिर गएपछि कुनै कुरा देख्यो भने नेपालसँग तुलना गर्न मन लागिहाल्छ। त्यसैको नतिजा हो अमेरिकामा देखिएको कुरा नेपालसँग तुलना भएको। सिस्टम भने अर्को कुरो होइन, सिस्टम भने म आफू पनि हो। त्यसमा कतिको यहाँ एउटा कुरा भनिन्छ, सिटिजनसिप भनेको सिकाउँछ यहाँ एक कक्षादेखि नै, नागरिक कसरी नागरिक बन्ने भन्ने कुरा हाम्रो त्यहाँ नीतिशास्त्र पढा जस्तो यहाँ चाहिँ सिटिजनसिप एक कक्षादेखि नै सिकाउँछ। अनि त्यो असल नागरिक हुनलाई के गर्नुपर्छ भन्दाखेरि एउटा चाहिँ क्यानाडामा, अमेरिकामा कतिको छ, क्यानाडामा नम्बर 1 सरकारले भनेको काम गर्ने, कानुन मान्ने, दोस्रो ट्याक्स तिर्ने, यहाँ चाहिँ जति रुपियाँ कमाए पनि त्यो ट्याक्स तिर्नुपर्छ सरकारलाई। अनि तेस्रो यहाँ क्यानाडामा विशेष गरी भोलिन्टियर गर्ने भन्छन्, एकदमै मान्यता दिन्छ यो स्वयंसेवा गर्नेलाई। त्यसैले जन्मिएदेखि मरुन्जेलसम्म यहाँ भोलिन्टियर गर्छन्, बिना कुनै आफूले पाउने आशा बिना। त्यो चाहिँ संस्कार, त्यो चाहिँ यहाँको चाहिँ गजब राम्रो छ। हो, त्यसले असल नागरिक भइन्छ भन्ने सानैदेखि सिकाए हुनाले एउटा उदाहरण दिन्छु। मेरो छोराछोरी यहाँ स्कुलमा पढ्दाखेरि हामीहरू पनि जानु पर्थ्यो पुर्याउनु उनीहरूलाई। अनि सानैदेखि एक कक्षादेखि दुई कक्षा, तिन कक्षा प्राइमेरी पढ्दासम्म ट्राफिक, स्कुलमा त धेरै गाडीहरू यताउता गरेर हुन्छन्, त्यसैले गर्दा त्यो इन्टरसेक्सनहरूमा जहाँ चाहिँ ट्राफिक चाहिन्छ त्यो ट्राफिकमा साना बच्चा बच्चीहरू, 5-7 वर्षका बच्चा बच्चीहरू प्ले कार्ड समातेर स्टप गो भन्ने समातेर ट्राफिकलाई चलाउँछन्। त्यो एउटा के भने यहाँको जिन्दगी बिताउनलाई बच्चैदेखि सिकाएको, बाँच्न सिकाउने स्किलहरू पनि भएको र कानुन पनि सिकाएको हो। त्यो एउटा उदाहरण हो। त्यस्तै नागरिकको उदाहरण त्यहाँदेखि सिकाउने भावनाले यो सिस्टम बस्छ। सिस्टम किनभने सानैदेखि, अब हाम्रो नेपालमा त सानैदेखि चिट चोर्न सिकाइन्छ स्कुलको विद्यार्थीलाई, अनि जसरी भए नम्बर ल्याउनुपर्छ भनेपछि विद्यार्थीले नम्बर कसरी ल्याउने भन्ने कुरा आफ्नो क्षमताभन्दा बाहिर गएपछि त चोर्नु पर्यो। त्यो हिसाबले पनि हाम्रो जन्मदैदेखि संस्कार र अहिले जुन छ त्यो चलाउने सिस्टमै बिग्रेको त्यहाँदेखि हो। अनि अर्को कुरा के भने आफ्नो भाषा आफ्नो संस्कृतिलाई छोडेर बोर्डिङमा हाल्छौँ हामी, जहाँ चाहिँ अङ्ग्रेजी किताब हुन्छन्, हिन्दुस्तानका किताबहरू लेखिया हुन्छ अङ्ग्रेजीमा, अनि त्यहाँको संस्कार आउँछ। त्यो संस्कार अहिले रक्षाबन्धन गएर राखीमा परिवर्तन भएको छ, एउटा उदाहरण जोडेको हो। यी यस्तै कुराले हामीमा सिस्टम नबसेका हो। त्यसैले हामीमै सिस्टम छैन भने नेतालाई नै गाली गरेर काम छैन। यो लघुकथाको उद्देश्य त्यही जस्तो लाग्छ। र सिस्टम भन्ने कुरो म हो, म समेत भएपछि बल्लका सिस्टम राम्रो हुन्छ, अनि चाहिँ आफै चल्छ। म आफू बिग्रियो भने सिस्टम बन्दैन।
त्यो चाहिँ मेरो अनुभव यहाँको। यति नै भने मिसुजी, आज तीनवटा लघुकथा हामीले चाहिँ वाचन गऱ्यौँ अनि त्यसपछि तीनवटा लघुकथामा चर्चा पनि गऱ्यौँ। हाम्रो मित्र उराठीज्यूको लघुकथा, उहाँको शीर्षक थियो बिजुलीको बिल भन्ने, अवस्था र व्यवस्थाको कुरा छ त्यसमा। त्यसपछि उमानाथ दाहालज्यूको गर्लफ्रेन्ड, यो अहिलेको कुरा सामाजिक सञ्चालन भएको सरकारले ल्याउन लागेको बहुविवाह भन्ने पनि कसैले भन्छन्, त्यसको गर्लफ्रेन्ड भन्ने शीर्षक अङ्ग्रेजी राख्नु भएको छ। मलाई त मन पऱ्यो, किनभने यो लघुकथा गाई जात्री लघुकथा हो, यसको उद्देश्य नै हँसाउने भावनाले गर्लफ्रेन्ड ठिकै मलाई चाहिँ ठिकै लागेको हो। तेस्रो लघुकथा श्यामप्रसाद श्रेष्ठको सिस्टम भन्ने, उहाँले चाहिँ सिस्टम के हो यो, यहाँ त सबै उस्तै छन् त सिस्टम भने के रहेछ भनेर प्रश्न गर्दै बनाउनु भएको तीनवटा लघुकथा हामीले वाचन गरेर समीक्षा पनि गरेँ मैले। यो अवसर दिनुभएको हाम्रो लघुकथा केन्द्रका सबै सञ्चालकहरू, एडमिनहरू सबैलाई म धन्यवाद दिन्छु र पढेर कार्यक्रम सञ्चालन गर्नुभयो मिसुजीलाई पनि धन्यवाद दिन्छु र अब म बिदा पनि हुन्छु। नमस्कार मिसुजी, ल अब तपाईँलाई पालो।
मेरो आवाज रहेनछ, मैले कमेन्टहरू पढिरहेकी थिएँ, यस्तै हुन्छ, अलिकति राम्रो सुनिन्छ कि भनेर मैले म्युट गरेकी हुन्छु अनि फेरि यादै नगरिकन बोलिरहेकी हुन्छु। गोपाल प्रसाद सङ्ग्रौला सरले सबैमा नमन भन्नुभएको छ, नवराज शर्मा सरले बिदाईको अभिवादन भन्नुभएको छ, अनि त्यस्तै निर्मला दिदीले हाम्रो प्रविधिले धोका दिएको कुरा लेख्नुभएको छ र बाँकी अन्जु शर्मा म्याम, निर्मला बराल दिदीलाई, सत्य अधिकारी म्यामलाई यतिखेर मैले स्वागत गर्न पाएकी छु। नमन छ र फेरि पनि अर्को शनिबार हामी भेट्ने नै छौँ र आजका सर्जक त्रय मित्र उराठी गौतम, उमानाथ दाहाल, श्याम श्रेष्ठज्यू र यहाँहरू सम्पूर्ण सम्पूर्णप्रति आभार व्यक्त गर्दै भोलि 8:30 बजे हामी आइतबार पनि यस पेजमा उपस्थित हुने नै छौँ र अर्को साता शनिबार विशेष कार्यक्रमबाट उपस्थित हुनेछौँ भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, शुभरात्रि, मिठो निहित र सुन्दर सपनाको कामना गर्दै बिदा हुन्छु। जय लोककथा, जय साहित्य।